दर्शकबेन नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहसमा समसामयिक राजनीतिक विषयमा केन्द्रित हुनेछौँ। रास्वपाको सम्पन्न अधिवेशन र त्यसमा संस्थापन पक्षको एकल निर्वाचित सदस्यले यसले के कस्तो प्रभाव पार्न सक्छ, बालेन टिममाथि के कस्तो मनोवैज्ञानिक दबाब सिर्जना गर्न सक्छ, राजनीतिक दबाब सिर्जना गर्न सक्छ पार्टी सञ्चालनमा भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै दर्शकबेन दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको वार अहिले देखिएको छ। धवल शमशेर विशेष गरी दुर्गा प्रसाईको क्याम्पमा प्रवेश गरिसके पछाडि राप्रपाको अस्तित्वमाथि प्रश्न उठिरहेको छ, किनकि महामन्त्रीले नै त्यसमा पनि निर्मल निवासले विश्वास गरेको पात्रले पार्टी छोड्नुले राप्रपा कहीँ न कतै विघटित कगारमा पुगेको त होइन भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। र ज्ञानबहादुर शाहीले पटक पटक राजेन्द्र लिङ्गदेनमाथि उठाएको औँला र राप्रपाको भावी नेतृत्व के कस्तो हुनसक्छ, राप्रपा अस्तित्वमा हुन्छ कि हुँदैन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट सङ्घीयता खारेजी भन्ने एजेन्डा महाधिवेशनमा पारित गरेसँगै अहिले राष्ट्रसभाभित्रै त्यसको अन्तर्विरोध सुरु हुन थालेको छ। विशेष गरी डाक्टर अमरेश कुमार सिंहले सङ्घीयताको खारेजीमा उनले जोड बलपूर्वक विरोध गरिरहेको अवस्थाको बिचमा सीके राउतले समेत त्यसलाई मलजल गर्ने प्रयास गरिरहेका छन्। सीके राउतले पनि भनेका खबरदार सङ्घीयता खारेज गर्न पाइँदैन भन्ने जस्ता आवाजहरू उठिरहेका छन्। र यही परिप्रेक्ष्यमा विष्णु पौडेलको मुद्दा पनि अगाडि बढिरहेको छ। कारण देखाउ आदेश सर्वोच्चले जारी गरेको छ। विष्णु पौडेलमाथि के कस्ता कारवाहीहरू हुन सक्छन्, विष्णु पौडेलको राजनीतिक भविष्य के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछु। र सँगसँगै अब प्रचण्ड, ओली र माधव नेपाल एक ठाउँमा आउने, कार्यगत एकता हुने र चुनावसम्म नै त्यो समीकरण बनेर जाने भन्ने विषय अर्को राजनीतिक सतहमा छ। यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब प्रारम्भ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको टसलको विषयमा कुराकानी गरौँ। आज दुर्गा प्रसाईले झापामा धवल शमशेरलाई स्वागत गरे। झापामा कार्यक्रम थियो दुर्गा प्रसाईको, जो धवल शमशेरलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गरिरहेको थियो र यतातर्फ काठमाडौँमा राजेन्द्र लिङ्गदेनले पनि कार्यक्रम गरे। यिनीहरूको के भइरहेको छ, यो वार के हो? तपाईँ त दुर्गा प्रसाईसँग पनि निकट रहेको व्यक्ति,
राप्रपा भन्ने पार्टीको अब अवसानको घडीमा पुगेको हो।
सकिएको राप्रपा
अर्को लोपोन्मुख पार्टी त विलुप्त हुँदैछ यही हप्ताभित्र।
भनेको नेकपा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टी
अब पार्टी विलुप्त हुँदैछ। मैले त्यो पार्टीलाई लोपोन्मुख भन्थेँ, सो पार्टी विलुप्त हुँदैछ। अब कम्युनिस्ट होइन, कम्युनिस्टको नाममा तिनीहरूलाई विलुप्त गराइनेछ र यिनीहरू पनि अब नेपाली समाजमा कम्युनिस्ट पार्टी भन्ने भारतबाट कम्युनिस्टहरू आए जस्तो मान्छे त होलान्, कम्युनिस्टका अझै पनि नेतृत्व गर्ने मान्छे जीवित होलान्, दुई चारजना मान्छे होलान्, तर अब राष्ट्रिय राजनीतिमा, नेपाली राजनीतिमा नेपाली कम्युनिस्ट भन्ने पार्टीको उसको त ठाउँ छैन भने राप्रपा के त्यो गइसक्यो, त्यो कुरै नगरौँ, यो अवसानको ठाउँमा पुगेको।
हराएर जाने अवस्था छ। राप्रपाको कुरै नगरौँ त्यसो भए। तर त्यो पार्टीभित्र छन् नि ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीहरू जस्ता सांसद छन् जसले एकल निर्वाचन जितेर आउने सामर्थ्य राख्छन्, खुसबु ओली जस्ता प्रभावशाली नेत्रीहरू छन्।
यो यस्तो सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ती छन् तपाईँको सानो हाँगोमा एउटा रुखमा अर्को ऐजोरूबाट पलाएको ठुलो रुख भयो भने त्यो रुखको हालत के होला? पिपलको बोटमा होइन, तपाईँको पिपलको बोटमा आएर कसैले काहीँ केही अर्को बिरुवा रोपिदियो भनेदेखि त ल ठिक छ त्यहाँ, तर तपाईँको त्यो कुटमिरोको रुखमा अथवा दुबोको रुखमा, दुधिलोको रुखमा यस्तो बिरुवामा आएर पिपलको बोटबाट पिपलको बिरुवा उम्रियो भने त्यो रुखको हालत के होला?
स्थिति त्यस्तै हो त्यसो भए।
अनि त्यो ज्ञानेन्द्र शाही जति मोटो भयो त्यो राप्रपा त्यति कमजोर भइहाल्छ नि। त्यो फेद र ज्वरो अर्काको टुप्पा हाँगो मोटो भए पछाडि त्यो लड्नु सिवाय चढ्नु कहाँ छ भने त्यसले
तर अबको नेतृत्व ज्ञानबहादुर शाहीले हाँक्ने राप्रपाको नेतृत्व र राप्रपालाई चलायमान बनाउने, शक्तिशाली पार्टी बनाउने
त्योभन्दा घिनलाग्दो पार्टी के पनि हुँदैन। त्योभन्दा कहाँबाट त्योभन्दा घिनलाग्दो पार्टी नै अर्को हुँदैन।
किन भन्नुहोस् त?
ज्ञानेन्द्र शाहीसँग के देख्नु भएको छ तपाईँहरूले त्यहाँ? जसलाई गाली गर्नका लागि मात्रै माहिर राज हुन्।
उनी प्रखर वक्ता हुन्, जनताको विश्वास जित्न सक्छन् उनी, देश विदेशमा उनको अपार समर्थन छ।
यस्तो हुन्छ क्या तपाईँको के छ भने अहिले मैले भन्छु नि, म गएको भए पनि, म सदन गएको भए पनि, मलाई शुद्ध जोड्नुहोस्, ज्ञानेन्द्र शाही, त्यो आशिका तामाङ, हरकत साम्पाङ, यो खगेन्द्र सुनार, बोधराज नेउपाने, यी माइतीघर मण्डलाका शान हुन्, सदनका परिशान हुन् क्या।
यदि तपाईँ संसद गएको भए पनि।
किन अर्कालाई मात्रै भन्नु, म चाहिँ किन ठुलो हुनु त, उनीहरूको दाँजोमा बसौँ, म गएको पनि छैन। परिशान हो भने तपाईँ याद गर्नुहोस् त एकचोटि, गाली गर्ने बेला, बेइज्जत गर्ने बेला, अर्कालाई मुख छान्ने बेला यिनीहरूका अभिव्यक्ति र तुक्का कति राम्रा देखिन्छन्, कति छिटो भाइरल हुन्छ। प्लान बताउनु बाबा, प्लान बताऊ, प्लान देश निर्माणको। अहिलेका यतिका पढे लेखे जम्मै पढे लेखेर जान्नेलाई छान्या पार्टी होइन। आज हेर्नुहोस् पासपोर्ट काण्डमा जर्मनले गरेको एउटा कूटनीतिक नोटले तपाईँ हाम्रो मुटुलाई झस्काएको छ। भोलि बिहान रिटर्न गर्नुपर्छ। अख्तियारका प्रमुखहरूले गरेको त्यो उसले गर्दाखेरि एक प्रश्न आज
जर्मनसँग कूटनीतिक सम्बन्ध नै बिग्रिने अवस्था छ।
जर्मनको हाम्रो कूटनीतिक नियोगका प्रमुखलाई त्यसको जवाफ के? हाम्रो कूटनीतिक नियोगको त्यहाँ बसेको अस्थायी, अहिले त हाम्रो अस्थायी होला होइन, सबै खारेज गरिया उनीहरूले, अस्थायी राजदूतले, अब स्थायी त एक राजदूत छैनन्, स्थायी राजदूत भएको भए आजको दिन के हुन्थ्यो अवस्था? आफ्नो देशका इन्स्टिच्युटमाथि उनीहरूलाई त्यतिसम्म गर्व छ, उनीहरूले यसरी डिफेन्स लिन सके, त्यो डिफेन्सले तपाईँको र मेरो हाम्रो मुटु झट्काएको छ भने जान्नेलाई छान्ने राजसभामा बालेन ऊ अमेरिका विदेश जम्मै गोल्डन वाइले जस्ता बौद्धिक व्यक्ति, विश्व प्रसिद्ध अर्थशास्त्री कटलाल भइरहेछन् यहाँ, तिनका अगाडि यी चोथालेर मुखाले पार्टी सम्हाले यस्ता नि सक्दैछन्।
ज्ञानबहादुर शाहीले सक्दैनन् भने
ह्याट, एउटा पाँचको त्यो तपाईँको फर्मुला के अरे त्यो बीजगणितको एउटा फर्मुला सोध्नु न,
ए प्लस बीको होल स्क्वायर
यसको के हुन्छ? A square plus 4ab minus 2ab plus b square हुन्छ कि हुँदैन?
2ab plus, त्यो पनि हुनसक्छ, किनभने 4ab र माइनस 2ab गर्दा त 2ab नै भयो।
प्लस 2ab बाँकी रहेन।
हो,
त्यति भन्दाखेरि कहाँ हुन्छ तेरो त्यो प्लस 2ab हुन्छ भनेर न्यु खोज्ने मान्छेसँग तपाईँले कूटनैतिक राजनीति गर्नुहुन्छ, सकिन्छ?
सकिँदैन, सकिँदैन। खैर,
हो। अब सुन्नुहोस्, तपाईँले एकचोटि प्लानको बारेमा कुरा गर्नुहोस्, त्यसपछि डिप्लोमेटिक कुराहरू गर्नुहोस्, त्यसपछि तपाईँको राज्यभित्रका गर्दाखेरि त्यसको साइड एन्ड इफेक्टहरू हेर्ने कुराहरू हेर्नुहोस्। सदनमा बस्ने मान्छेले एउटा कुरा हेर्ने होइन, मलाई मेरो खाँचो जे छ म त्यो अब आवाज उठाउँछु, मलाई जे खाँचो छ, जुन चिजले मलाई अप्ठ्यारो पारेको छ, यो चिज भएन भनेर म आवाज उठाउँछु।
अनि ती कुराहरू दुर्गाले गर्न सक्छन् त, ज्ञानेन्द्र शाहीले गर्न नसकेका कुरा।
सुन्नुहोस्, पक्नुस्, यहाँ पक्नु न, कस्तो ज्ञानेन्द्र शाहीले के गर्नु सक्छ भने हिसाब गर्नु सक्दैन भने एउटा चार पाना पेजा लेखेर लया पढेर हुन्छ। तपाईँ ठुलो नबनाउनुहोस् के यिनीहरूलाई। उसै त बजर स्वाटहरूले राज्य चलाएको छन् अहिले हाम्रो देशमा विगत 35 वर्षदेखि। जो बजर स्वाट त्यही नेता, जो बजर स्वाट त्यही नेता, जो खेतालो त्यही हाइएस्ट, त्यस्तो हालत छ। त्यसमाथि हामीले अहिले पनि यो खालेर यस्तो मान्छे हुनुपर्छ भन्नुपर्छ पर्दैन, तयारी गर्नु पर्दैन। तपाईँले ल सुन्नुहोस् न, त्यो एकजना हाम्रा टिकटकर थिइन् नि, टिकटकर पिसा फेरि फोटो खिच्ने होइन, पटक पटक सोध्नुहोस् तपाईँले, म सिक्दैछु।
आशिका तामाङ होइन, उहाँले त आरोप लगाउनु भयो, जसरी निर्वाचन आयोगका सम्बन्धमा उहाँले टिका टिप्पणी दिनुभयो, पार्टीको निर्वाचन आयोग र देशको निर्वाचन आयोग उहाँले चिन्न सक्नु भएन।
प्रयोगशाला हो, सुन, प्रयोगशाला हो, छोड्नु होइन, होइन हो, मलाई थाहा भएन भनेर उनले भनी स्पष्टीकरण दियो।
तर उहाँले भन्नुभयो म माथि मिडिया ट्रायल भयो, म सिक्ने क्रममा छु, सिक्न नपाउने मान्छेले
ल भन्नुहोस्, कस्तो कुरो सिक्नु नि? ट्युसन सेन्टर हो प्रतिनिधि सभा भवन, वा राजसभा के हेरेर बस्छ र यो पनि पाङ्ग्रे पार्टी?
विरोधीहरूले म माथि मिडिया ट्रायल गरे,
अब त जम्मै भस्मासुरहरू मात्रै बोकेर राखेर कि लिएर गएर आफ्नो सभासदहरूलाई लिएर गएर 2 महिना ट्रेनिङ देऊ। त्यो सदन भनेको यिनीहरूको ट्युसन सेन्टर हो, त्यो ट्युसन सेन्टर
होइन, नजानेको कुरा सिक्न नपाउनु भने
पाइँदैन, बाहिर सिकेर आऊ, सदनमा बसेर पाइँदैन। सभासद भइसकेर सिक्नु बाँकी छ भन्ने, गाडीको लाइसेन्स लिने, ड्राइभर लिने, गाडीको सिटा बढ्ने, गाडी अगाडि बढाउने, अह मैले त ब्रेक हान्न सिक्नु बाँकी छ भन्ने, सिक्नु बाँकी हुँदाखेरि चेट हुन्छ मान्छे,
होइन। एउटा अबोध तामाङको छोरी सांसद निर्वाचित भएर आएको देखि नसक्ने तपाईँहरूले
हुँदैन है, हुँदैन। हावा कुरा नगर्नुहोस् के, उसै त त्यो धुन्धकारीले जम्मै खत्तम गर्दै तपाईँ यहाँ नगराउनुहोस्। हेर्नुहोस् एउटा कुरो, त्यो धुन्धकारीले एकचोटि समानता र समावेशी भनेर गरिबको छोरालाई क्षमतावान बनाएर ल्याउँछु भनेन, गरिब नै लिएर राखिदियो। विपन्नलाई क्षमतावान बनाएर ल्याउँछु भनेन, विपन्न नै लिएर आएर राखिदियो।
विपन्न वर्ग
विपन्नले खाँदा के भयो भन्छ, खाँदा केही पनि भएको छैन।
पिछडिएको दलितलाई चाहिँ क्षमतावान बनाएर ल्याएन।
क्षमतावान बनाएर ल्याउनु पर्दैन। अनि पिछडिएका दलितहरूबाट सांसदको एक थान सांसद चाहेर एक थान सांसदमा गएर कुनै एउटा व्यक्तिको दिनाचार्य सुध्रिया भर, कुनै एउटा व्यक्तिको दिनाचार्य सुध्रिया भरमा समग्र दलितको जिन्दगी बढ्छ? त्यो त राम्रो कुटो कोदालो बनाउन जान्ने लोहारको घरमा ऊ उसै सम्पन्न छ त। आफूले आफू उसका त खुकुरी नै बिक्छ नि त 500 रुपियाँ महँगोमा लाइन लागेर मान्छे किन्न आउँछ त, ऊ त अलरेडी धनी बन्छ त। सिप भएको मान्छे कपडा गतिलोसँग सिलाउने मास्टर हुन्छ त, बाजा घनन्न बजाउने मास्टर हुन्छ त, अरूको भन्दा एक्स्ट्रा त कमाइ लिएर खान्छ त। जोसँग जुन क्षमता हुन्छ त्यसले त, जस्तो प्रकाश सपुत बाली उठाएर खानुपर्छ
पर्दैन, पर्दैन।
पर्छ।
देश विदेशमा प्रख्यात कलाकार।
मिनबहादुर विश्वकर्माले त्यो दसैँमा नेगी उठाउन जानुपर्छ टाउको कनाउँदै,
पर्दैन।
खगेन्द्र सुनारले गर्दन कहाँ छ मेरो भाग भनेर जानुपर्छ। मलाई त्यो हटाउ, यति बोल्ने बनाऊ, त्यहाँ लैजाऊ, लग्यौ, मैले गलत, मैले आशिका तामाङ किन ल्याइस् भन्दैन क्या, लिएर आइस् भयो, सिकाएर लैजाऊ।
तर
सिकाउने काम त्यहाँ गएर गलत बोल्न पाइँदैन आन्तरिक रूपमा। त्यहाँ कति दिन हुन्छ भने हप्ता 4 दिन बस्ने भने बैठक 5 दिन, 4 दिन, 6 दिन, 7 दिन कतिखेर लाग्छ।
अब तपाईँलाई सिङ्गो
सदनमा बसेका सांसदहरू हिजो सिकेका कति कुरो, जस्तो बस्ती मनिष झाले के भन्दै थियो थाहा छ? मनिष झाले के भन्यो भनेदेखि मैले गएर म रासोपाबाट, म मनिष झा रासोपाबाट भनेर नयाँ कमिटी बन्यो। त्यहाँ त सभासदहरू जम्मै नयाँ भए, नयाँ भए पछाडि त एक्लै अर्कालाई जम्मैलाई चिनिँदैन नि। अब तपाईँको नाम के भनेर सोध्न अप्ठ्यारो भयो, मलाई त अरूले चिन्लान्। अनि त्यसकारण उहाँहरूको नाम सोध्नका लागि मैले हात मिलाएर लेखा समितिको बैठकमा म मनिष झा रासोपाबाट भनेर भने। त्यो भने पछाडि त्यतिखेर हात मिलाए सबै कुराहरू मैले भनेको कुरो पाइनँ। बाहिर निस्के पछाडि मलाई अर्जुन नरसिंह केसी दाईले भन्नुभयो, बाबु यो समितिको बैठकमा दलको नाम र जोडिँदैन है बाबु,
भनेर उहाँले पढाइदिनु भयो।
अनि पार्टीको नाम र दलको नाम यो प्रचलन छैन है भनेर भनिदिनु भयो। त्यस पछाडि मैले थाहा पाएँ कि हामीले समितिको बैठकमा चाहिँ नाम, पार्टीको नाम र आफ्नो त्यो के दलको नाम यिनीहरू यो राख्न पाइन्न होइन, व्यक्तिगत नाम मात्र, व्यक्तिगत परिचय मात्र राखिन्छ है बाबु, यहाँ दलको नाम राखिँदैन भनेर भन्नुभयो भनेर मनिष झाको क्लिप छ।
आफ्नो व्यक्तिगत परिचय दिनुभयो।
हो, हिजो 3 वर्षसम्म काम गरेका कम्तीमा 15 जना सभासदै छन्, 15 जना सभासद उनीहरूसँगै छन्। एक दोस्रो, कतिपय सभासदहरू भएर बाहिर निस्किसकेका सभासदहरू पनि रासोपासँग आकर्षित छन्। कतिपयलाई हामीलाई केही कुराहरू सिकाइदिनुहोस् है भनौँ भने रासोपाले भनेर हायर गरेर ल्याउन सकिन्छ होइन। त्यहाँ त कर्मचारीदेखि लिएर गएर दुवै छन् त। हिजो संसदीय व्यवस्थाभित्र काम गरेका मान्छेहरू छन्, छैनन्? यी सबैलाई लिएर आएर पार्टीले आन्तरिक रूपमा तपाईँ 4 चोटि ट्युसन पढाउन मलाई मतलब भएन। सदनमा गएर गलत बोल्ने, सांसद भएर सार्वजनिक ठाउँमा जे पाए त्यही बोल्ने, अनि त्यस पछाडि गएर मिडिया टाढो भयो भन्ने, अनि म माथि अप्ठ्यारो भयो भन्ने, अनि मैले बोल्न जानेन म सिक्दैछु भन्ने, गल्ती गरेर देखे पछाडि सिक्दैछु, तिमीहरूको प्रयोगशाला हो यो,
भनेको प्रयोगशाला होइन, संसद पाठशाला पनि होइन।
पाठशाला पनि होइन, प्रयोगशाला नि होइन। त्यहाँ गयो आफ्नो सांसदको इज्जत जोगाउनलाई आफ्नालाई तिखाएर लैजाऊ, आफै तिखाएर लिएर जाऊ।
तर खगेन्द्र सुनारको अभिव्यक्ति त दमदार देखियो रे, किनभने गगन थापालाई उहाँले पाठ पढाइदिनु भयो चितवन महाधिवेशनमै।
हावा त्यस्तो कुराहरूलाई पाठ पढाएको नभन्नुहोस् न। त्यही त भन्दैछु, माइतीघर मण्डलाको सान हो भने क्या, सान हो कहाँको? माइतीघर मण्डलाको, जसले भाइरल बनाउँछ, भिडियो बसले कमाउँछ।
भनेको साङ्ला लगाएर
सदनको त परिसान हो, सदनमा त्यस्ता छ।
खगेन्द्र सुनार।
अनि के तपाईँको त्यो राजनैतिक व्यक्ति भन्ठान्नुभयो त अब तपाईँले? ठिक छ, ठिक छ, पछाडि भोलि यो देशको महान नेता बन्लान्, तर यस्ता यस्ता गल्तीहरूलाई खबरदारी गर्दै लानु पर्दैन हामीले।
तर खगेन्द्र सुनारले के भन्नुभयो भने पाहुना बोलाएको मान्छे जसरी राख बस्न भनेको छ त्यसरी थुपुक्क बस्ने हो, आफ्नो इज्जत सम्हालेर बस्ने हो, मञ्चमा आएर कुर्लिने होइन भनेर।
हावा कुरो गरेर पनि त्यो तातो नबुझ्ला, त्यसका बाजेले बोलाएको रे होइन रे त, फलानालाई आएर बोल भनेर भने होइन, महामन्त्रीले बोलाएको होइन, के सोधेर बस्यो त्यसलाई बोला, के का लागि बोलाएको?
स्वागत मन्तव्य दिनका लागि पार्टीको लागि, पार्टिसिपेन्टको लागि प्रोग्राम के अहिलेसम्म पनि थाहा छैन। के पत्रकार भएर हिँडे, पहिले पत्रकारिता नि गरे मान्छे, एनजिओ चलाएर हिँडेको छ, अरूलाई भ्रष्ट भन्छ, ऊ आफ्नो कमाइको स्रोत के हो थाहा छैन।
हो हो, नेपाली कङ्ग्रेसको त महाधिवेशन, नेपाली कङ्ग्रेसको त महाधिवेशन प्रतिनिधि
अरूलाई भ्रष्ट भन्नेले आफ्नो क्लियरेन्स हुनुपर्छ,
आफू गाडी चढेर हिँडेको कहाँबाट थाहा छैन।
त्यो कहाँको कमाइ भन्ने थाहा छैन। एनजिओबाट जम्मै लचार पछारको पैसा छ, दलितका नामबाट आएका पैसाहरूबाट आफ्नो जीवनस्तर बढ्दै गएको छ। त्यो मान्छेले अर्कोलाई अम्ला उठाउने, जसको ल मैले भनौँ न गगन थापा
अनि उनी सुन पसलमा चन्दा उठाउँदै हिँडेका भन्नेका कुराहरू पनि आए पहिला।
हो भने जम्मै हो नि। हामीले तपाईँलाई अहिले पनि भन्छु नि,
तर खैर अब चन्दा दिनेले दिए पछाडि हामीले टाउको दुखाउनु पर्यो त्यसमा पनि।
अहिले सुन्नुहोस्, अहिले सम्पत्ति देखाए नेपाली जनतालाई त केही पनि छैन, आफूलाई मन परे पछाडि जे पनि हुन्छ। मैले तपाईँलाई अस्ति नै भनिहालेँ, कान्छी श्रीमतीले पकाएको भने पछाडि जेठीले पकाएको भातमा तिम्रा कान्छीले पकाएको भात गिलो गिलो कस्तो गिलो पकाइसे भनेर जेठीलाई गाली गरौँ, जेठीले तिम्रै कान्छीले पकाएको होइन मलाई दोष लाउँछौ अझै, पस्क्या पो मैले, पस्किँदैमा मैले पकाएको हुन्छ भनेर जेठीले थर्काए पछाडि अनि लुरुक्क परेर चुप्पो लाएर भात खान थाल्यो। भात यसो मचेर कप मुखा हाले पछाडि गिलो भयो नि कति मिठो छ भने जस्तो कुरा नगर न क्या। कान्छी भन्ने बित्तिकै मनपर्ने, आफूले भोट हालेर भन्ने बित्तिकै जे पनि सही हुन्छ। हामीले काम गर्नुपर्छ यही पार्टीले, जनताको म्यान्डेट यिनीहरूलाई हो, टिक्नुपर्छ 5 वर्ष यिनै गर्नुपर्छ विकास यिनीहरूले नि, कुबाटो लाग्नु भएन। यी बिग्रिँदा दिन त हामी बिग्रिने हो नि, यी त के बिग्रिन्छन्, यिनीहरूको त भूतपूर्व काम कमाइ भइसक्यो। अब खगेन्द्र सुनुवारलाई कसका बाउको तागत छ भूतपूर्व सभासदबाट हटाउने?
कसैको तागत
सभासदबाट त भोलि बिहान रविले फालिदिन सकियो, भूतपूर्व सभासदबाट हटाउन सक्ने क्षमता कसको छ?
कसैको पनि छैन, छैन।
भयो होइन। उसको नातिले पनि भूतपूर्व सभासद श्री खगेन्द्र सुनुवारका नाति
को नाति? हजुर, खगेन्द्र विक्रम भेरी विक्रम सुनुवार, खगेन्द्र वीर विक्रम छुट्याउनु होला त्यहाँ, आफैले भने हो।
अब खगेन्द्र वीरविक्रमका होइन, लखेन्द्र वीरविक्रमको शुभ व्रतबन्ध चुडाकर्म कार्यमा यहाँले पाउ कष्ट गर्नुहोला भनेर लेख्न पाएन। उनीहरूको त उपलब्धि भयो, तर दुर्गति कसको हुन्छ? आम जनताको हुन्छ। त्यसकारण यो टिक्नुपर्छ। क्युमुलेटेड लसेसहरू दिन हुनु भएन यो पार्टीमा। हामीले धेरै सङ्घर्ष गरेका छौँ कि पुराना पार्टीहरूलाई यी खराब हुन् भनेर प्रमाणित गर्नलाई।
खै हामी राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको यो टसल वारको विषयमा थियो, एकले अर्कालाई देखाउने।
यो देखाउनै पर्दैन, त्यसका कुरै नगरौँ। दुर्गा प्रसाईको चान्सेस आउन सक्छ, उनका राजाको एजेन्डासँगै उनीसँग थप दुईवटा एजेन्डा छ। एउटा गरिबको ऋण मिनाहा, अर्को ऋणको तिर्ने समयको म्याद थपको आवेदन, दुईटा छ होइन। दुर्गा प्रसाईसँग जेन्युन मुद्दा छन्, जनमुखी जेन्युन त्यही गर्नुपर्छ।
जनमुखी एजेन्डा भनौँ।
अहिले राज्यले मागेको माग हो दुर्गा प्रसाईले। यो अहिलेको रासोपाले, अहिलेको रवि र स्वर्णिम वाग्लेले सहकारीको बचतको पैसा फिर्ता गर्छन्? ठुला कुरा गर्ने यिनले 2 रुपियाँ पैसा फिर्ता गर्ने क्षमता छ यिनीहरूसँग? जब राज्य कोष हुँदैन, हैट त्यो हुँदै हुँदैन, त्यो जम्मै त्यो गुलियोमा चिनी पनि होइन, त्यो दालचिनी हालेर चिनी हाल्ने भन्ने, चिनी मिसाएर काठा धुलोमा चिनी मिसाएर दालचिनीको धुलो भन्ने, काठा धुलोमा चिनी मिसाएर दालचिनीको धुलो हुँदैन, चाहिन्छ दालचिनी।
तर फिर्ता गर्ने प्रक्रियामा जाँदैछ उनीहरू। खैर अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम अधिवेशनबाट सङ्घीयता खारेज गर्ने एजेन्डा पारित गर्यो।
सही काम गर्यो, जसको जरुरत छैन, जरुरत छैन।
यसको विरोध डाक्टर अमरेश कुमार सिंहले गर्नुभएको छ,
अमरेश कुमारले जसुकैले पनि विरोध गरून्। पहिलो कुरो
डाक्टर सीके राउतले विरोध गर्नुभएको छ।
यो सुकुम्बासीको घर भत्काए यस्ता छ, ए ती कुरा वाहियात गर्नु।
मधेसी जनतालाई अधिकार सम्पन्न प्रदेशले गराएको हो,
जनताको अधिकार कहाँनिर हुन्छ भन्ने कुरो छ नि, जनताको अधिकार व्यवस्थापनमा हुन्छ।
आन्दोलनको आधी बेरी ल्याइदिन्छु भन्ने चेतावनी छ अहिले नेताहरूको।
त त्यो राजनैतिक विभाजनमा हुँदैन। जनताको आवश्यकताको पूर्ति, जनताको आवश्यकताको पूर्ति परिपूर्ति भनेको, जनताको एजेन्डा भनेको, जनतालाई दिने कुराहरूको सेवा सुविधा भनेको राजनैतिक त्यो के विभाजनबाट हुँदैन, राजनैतिक कमिटमेन्टबाट हुन्छ। जनताको राजनैतिक कमिटमेन्टबाट तपाईँले पाउने सेवा सुविधा कसरी पाउने हो त्यसले निर्भर गर्छ। अहिलेका 753 म प्रदेश मात्रै होइन, प्रदेश 7वटा हटाउँ, प्रदेश 7वटा हटाएर त्यो स्थानीय निकाय छ नि 700बाट 300मा लिएर आउँ,
मर्ज गर्नु पर्यो, आधा घटाइदिने।
300वटा 300वटा बनाऊ। अनि त्यस पछाडि गएर स्थानीय निकायको पञ्जिका अधिकारीको सबै काम उनीलाई जिम्मा दिउँ, सक्यो। पासपोर्ट त्यही पालिकाबाट लिन्छ, मेट्रोपोलिटनबाट लिन्छ, नागरिकता त्यहीँबाट लिन्छ, जग्गा पास त्यहीँबाट गर्छ, पञ्जिका अधिकारीको कार्यालय त्यहीँ बस्छ, सम्पत्तिको करदेखि लिएर व्यवस्थापन त्यहीँबाट गर्छ, अधिग्रहण गर्नेदेखि सबै कामहरू त्यहीँ गर्छ, बस्ती एकीकृत गरेर लिएर गएर विकास निर्माणको गर्ने काम उसैले गर्छ। सकिगयो, सबै कामहरू पालिकाबाट हुन्छ। अनि त्यस पछाडि गएर होम डेलिभरी सिस्टम राखिदेऊ, एसएमएस आउँछ, होम डेलिभरी आउँछ, टोल नम्बर जा थाहा पाएको उयो चिनिया मान्छे त्यही छ ओडै पछिबाट। अनि किन चाहियो सङ्घीयताको सङ्घ? यिनका कार्यकर्तालाई मुख्यमन्त्री खाउँला प्रधानमन्त्री नखाए पनि भन्नलाई निम्ति त्यो सिके राउतलाई हामीले सङ्घ राखिदिनु पर्ने खर्च गरेर। एक खर्चको कारणले होइन नि, फेरि सुन्नु सुन्नु, फेरि खर्चको कारणले होइन नि, 800 जना कति 700-800 जनाले जाहिर खान्छन् होइन।
जनतालाई अधिकार सम्पन्न बनाउन।
यस्ता बौला कुरा चाहिँ नगर, फेरि 800 होइन 8000लाई जाहिर खुवाउने जिम्मा सरकारको भएको, जाहिर खोज्ने हो। काम देऊ, काम देऊ न, जाहिर खाए पछाडि काम गर्नु पर्दैन, फिडब्याक चाहिएन, फिडब्याक लियो, पैसा कटाउने होइन, तलब दिने हो। सरकार रोजगारी सिर्जना गर्छु भन्ने, रोजगारी दिन्छु भन्ने, भोट माग्न जाँदा दिन। अनि सरकार गए पछाडि प्रदेश हटाउँछु, कर्मचारी कटौती गर्छु, विद्युतमा घटाउँछु, डिजिटलमा लान्छु, ल रोबोट बनाएर लिएर आउन, रोबोटलाई काम गर्नु देऊ। न्यायालयमा न्यायाधीशै नराख्ने, सबैका प्रमाणहरू रोबोटमा हालिदिने, एटिएममा हाले जस्तो परिणाम बाहिरबाट फैसला निक्लिन्छ, बोकेर हिँड्ने, जे लेखेको छ त्यही अनुसार गर्ने, सक्यो।
सक्यो,
किन चाहियो न्यायाधीश?
खेला खत्तम, सबै एआईलाई जिम्मा दिने।
सबै एआईलाई जिम्मा दिने, रिड गर्छ, पेपर लेख्ने, आफ्ना कुराहरू राख्ने, उसका कुराहरू राख्ने, प्रमाणहरू राख्ने, अनि एटिएममा पैसा छिराए के हाम्रो के अरे प्रिन्टरमा पैसा छिराए जस्तो कहाँ छिराइदिएर छिराइदिने, दुइटै रिड गर्छ, डिसिजन निक्लिन्छ, डिसिजन प्रतिफल हुन्छ, एक एकवटा लिने, पैसालाई एकै दिन ड्याङ्गी लिएर आउन रोबोट बनाएर आइहाल्यो नि,
प्रमाण पनि एआईबाट बनाउने, प्रमाण पनि एआईबाट बनाउने, जसले शक्तिशाली प्रमाण बनाउन सक्यो त्यसैले।
बनाउने पर्दैन। दुइटै रिड गर्छ, प्रमाणहरू यताको प्रमाण हेर्छ उताको प्रमाण हेर्छ, डिसिजन गर्छ नि त मिसिनले, मिसिनको डिसिजनमा त के घोड्न भुस।
खैर, अब हिजो भएको महामन्त्रीको अधिवेशनमा विपिन आचार्यले जिते चुनाव, मनिष झा हारे। यो महामन्त्री दुई महामन्त्री बिचमा चाहिँ चुनावमा विपिन आचार्यलाई रवि लामिछानेले बोके भने चौतर्फी हल्ला हल्लाको बिचमा विपिनले जितेर क्या बात भयो भन्नेहरू पनि छन्, खुसी हुनेहरू पनि छन् राष्ट्रपाभित्र। के हो, कसरी हेर्नु भएको छ?
व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि मलाई मनिषाले जित्या भयो नि हुन्थ्यो भनेर चिनिरहेका मान्छे यताउति भएको हुनाले, पहिलेदेखि चिनिया मान्छे भएको हुनाले होइन, विपिनसँग होइन त्योभन्दा नि अब अलिकति अगाडिदेखि चाहिँ अब नजिक भयो जस्तो चिनजान भएको छ है मेरो भन्ने ठिक छ, त्यो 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 कङ्ग्रेसी सँगसँगै भयो।
तपाईँ नि कङ्ग्रेसी, ऊ पनि पहिला काङ्ग्रेसी, पहिला त तपाईँहरू दुवैजना कङ्ग्रेसी त हो नि।
चिनजान भएको मान्छे अलिकति आफूले थाहा पाएको चिनेको मान्छे भए पछाडि अलिकति त्यहाँ आकर्षण हुने, चिनेको र नचिनेकोमा फरकमा विपिन र उषा के पनि फरक कुरो होइन। त्यो भन्नेसम्म मेरो व्यक्तिगत भन्यो भने तपाईँ मलाई त्यो मतलब छैन, त्यो त मतलब छैन।
पार्टीलाई उपयुक्त को हुन्थ्यो? रासोपालाई उपयुक्त।
रासोपाभित्रको जोसुकै आशिकालाई बनाएको भए पनि मलाई मतलब थिएन, त्यो हुँदै होइन।
टाउको दुखाइको विषय भएन।
मैले त्यसको बारेमा कुरा गर्नु औचित्यहीन हो, किनभने त्यो आन्तरिक मामला हो। उनीहरूको आन्तरिक मामलामा कसैले घरभित्र कसैको ओछ्यान पूर्व सिरानी बनाउँछ कि पश्चिम सिरानी बनाउँछ, ढोका कतापट्टि राख्छ, झ्याल कतापट्टि राख्छ, त्यो डेकोरेसन कसरी गर्छ, गोडामुनि दराज राख्छ कि सिरानीपट्टि दराज राखेर सुत्छ, यो सब मलाई सरकारको विषय होइन। होइन, मैले वास्तु अलिअलि जानेको छु भने वास्तु अन्तर्गत यस्तो गर्नु है, उत्तर सिरानी नबना भन्नसम्म सक्ने हो। ऊ कतापट्टि पल्टेर सुत्छ, खाटा ओछ्यान लाउँछ र भुइँमा सुत्छ भने पनि मलाई चासोको विषय होइन, त्यो अर्काको निजी मामला हो। रासोपाको आन्तरिक अधिवेशन भएको हुनाले को केन्द्रीय सदस्य जितो को हारोसम्म मलाई चासोको विषय होइन।
सरकार भएन।
त्यो रासोपाले जित्या छ, रासोपाकै कार्यकर्ताहरू बसेका छन्। उनीहरूले सही मान्छे ठिक ठिक ठाउँमा ल्याउन सके पार्टी राम्रो हुन्छ।
तुलनात्मक रूपमा विपिन आचार्य ठिक कि मनिष झा?
सुन सुन सुन, मलाई म दुइटैलाई ठिक बेठिक भन्दिनँ, मलाई चाहिँदैन चाहिँदैन त्यो, म गर्दै गर्दैन त्यो, मलाई दुइटै रासोपाको।
त्यो त क्ल्यारिफिकेसन गर्नु पर्यो नि आज।
अब रासोपाबाट सार्वजनिक पदमा आयो भने एक एकको उतिखेर शब्द बोले पछाडि वचन बाणले मुख छाड्न सक्ने क्षमता मसँग छ। सभापति रवि हुनुहुन् कि मलाई लिएर गएर अहिले खगेन्द्र सुनारलाई बनाउनु मलाई मतलबको कुरो होइन।
प्रधानमन्त्री बालेनलाई बनाउनु कि बालेन झिकेर लिएर गएर सुदन गुरुङलाई बनाउनु, त्यो मेरो विषयको विषय होइन। तर प्रधानमन्त्री भइसके पछाडिको प्रत्येक गतिविधि मेरो हो। आन्तरिक रूपमा पार्टीको कुरामा जस्तो सभासदहरू 182, 182 मध्ये जो कोहीलाई पनि प्रधानमन्त्री बनाउन सको राजसभाले, त्यो कानुनी वैधता हो। उसलाई त गर नगर भन्ने म को, 182 भन्दा बाहिर होइन। तर उनीहरूले संसदीय दलको नेता छानुन्जेलसम्म पनि मलाई मतलबको कुरो होइन। प्रधानमन्त्री सार्वजनिक पदमा धारण गर्ने बित्तिकै अब मेरो भयो, त्यस पछाडि त चित्त बुझेन है, मेरो कुरो त्यहाँ आउँछ। म आन्तरिक मामलामा कसैको घरभित्र सिरानी कतापट्टि फर्काइस्, त्यहाँ खाट हुँदा हुँदै भुइँमा किन सुतिस्, यस्ता भनेर चाहिँ म कुरा काटेर हिँड्दैन।
खैर, अब नयाँ राजनीतिक शक्तिहरूले पेल्दै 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 गए पछाडि राष्ट्रपाले अहिले नयाँ राजनीतिक शक्तिहरूमाथि विशेष गरी बालेन शाह नेतृत्वको सरकारले जसरी पेलिरहेको छ, यसबाट आत्तिएका शेरचन्द ओली मध्ये अब
शेर त भागिहाल्यो, शेर त स्याल भयो,
चण्ड र ओली अब एक ठाउँमा आउने, माधव नेपाल, प्रचण्ड र केपी शर्मा गठजोड गर्ने, त्यो चुनावसम्म पनि जान सक्ने, कार्यगत एकता गर्ने, पार्टी एकता गर्ने अभियान सुरु भयो। अब डराउनु पर्दैन अन्य राजनीतिक शक्तिहरू।
केही पनि हुनु पर्दैन। किनभने उनीहरूसँग यो मिल्दै गर्दाखेरि अब मिल्दाखेरि पुरै कम्युनिस्ट एक भयो भने नि टोटल भोट 1 मिलियन हुन्छ कम्युनिस्टको
टोटल पुरै भनेको 10 लाख
भोट 1 मिलियन हुन्छ मात्र
सबै कम्युनिस्ट पार्टीहरू मिल्दा
एकै ठाउँ मिल्दाखेरि।
अबको निर्वाचनमा।
यो मान्छेले हिसाब जान्दैन भन्छन्, यो गणित होइन भयो, यो ज्योमेट्रीको पनि यो बिजोग तन्त्र हो। यी जो जो पार्टीले एकलाई अर्कालाई आरोप लगाएर, अब सुन्नुहोस् फेरि त्यो भीम रावल, त्यो माधव नेपाल, त्यो नागराज खनाल, त्यो यो धुन्नु, त्यो मोहन वैद्य, त्यहाँ गजुरेल, त्यहाँ खड्गप्रसाद गिरी, त्यहाँ स्याङ्जाली बिपी,
स्याङ्जाले बिपी भनेको
त्यो अहिलेको आठाने पौडेल, विष्णु प्रसाद भएपछि बिपी भएन, त्यो स्याङ्जाबाट झर्या बिपी होइन हो, सुकुम्बासी बिपी, सुकुम्बासी बिपी।
ए विष्णु पौडेल, सुकुम्बासी बिपी भनौँ,
यस्ता यी मान्छे फेरि एउटै दर्जामा बस्दा त्यो जस्तो हरिबिजोग ठाउँ कस्तो होला, को कार कति जान्छ त्यहाँ?
पिएस गुरुङ, पिएस गुरुङ।
एक है एउटा। दोस्रो, हरेक पटक कार्यकर्तालाई पुच्छर लाएर कहिले यता हिँड, कहिले उता हिँड, कहिले उता हिँड, दास हुन् जनताहरू। ती स्वाभिमानी अहिलेसम्म भ्रष्टाचार नगरिकन आस्थाको आधारमा लागेको कार्यकर्ता यिनले जता भन्यो त्यतै पल्टाउनु, जता भन्यो त्यतै। भेडा गोठाला हुन्, भेडा हुन्, तेरा भेडा र मेरा भेडा एउटै जङ्गला चलाउने भनेर लिएर आएर चराउने हो। लेखेर राख्नुहोस्, त्यहाँ लेखेर राख्नुहोस्, भोलि पर्सि अर्कोलाई सोध्नुहोस्। भोलि लोपोन्मुख पार्टी विलुप्त भयो भने,
भनेको नेपाली कम्युनिस्ट पार्टी।
त्यो लोपोन्मुख भन्छु मैले, लोपोन्मुख पार्टी विलुप्त भयो भने गोकुल बास्कोटाले एमाले छोडिदिन्छ, लेखेर राख्नुहोस्। मैले भेटेको छैन अहिलेसम्म, टेलिफोन गरेर सोधेको छैन मैले।
किन छोड्ने गोकुल बास्कोटाले एमाले?
के ताइन तुइको सिद्धान्त र सिद्धान्त के पछि लाग्छ मान्छे, लाज मर्दो। बाटो हिँड्दाखेरि मान्छेले थुक्ने कन्डिसना अगाडि लाग्छ कार्यकर्ता।
तर अब पार्टी एकता गर्ने एमाले र नेपाली कम्युनिस्ट पार्टी एकता गर्ने, जसको सुप्रिम कमान्डर सर्वोच्च नेता विद्या भण्डारीलाई बनाउने, संसदीय दलको नेता प्रचण्ड बन्ने,
मलाई थाहा छ यो हप्ताभित्रै विद्या भण्डारीलाई अध्यक्ष बनाउने तर्खरमा लागेका छन्। समस्या के भने नि, एमालेको खड्ग प्रसाद कतिखेर बालनले उछिट्याउँछ थाहा छैन। अब बारीका पाटा छोड्या कुखुरा चल्लो जस्तो छ केपी ओली, बालेन शाह हुचिल बनेर माथि आकाशमा घुमिरहेछ, बाज बनेर
बाज भनेर कति बेला ठुङ्गो भनेर हिँडेको छ,
हिँडेछ। केपी ओलीलाई बारीका पाटा खुल्ला त्यो नि
भनेको बेहाल स्थिति छ भन्नु
तोरी उखेलेर
यतिसम्म अन्डर एस्टिमेट नै नगरौँ, एमाले हो नि, एमालेको शक्तिशाली राजनेता होइन केपी ओली,
कस्तो कुरो गरे तपाईँको? ए बाबा, अब त्यो पासपोर्ट काण्डले झ्यापै पारो भने गर्ने के
युगले पाएको नायक भन्छ नि त एमाले।
भन्छ? त्यो युग थियो नि त, थियो त, पाएकै हो, थियो, संरक्षण गर्न नसकेका युग पनि त हो नि त एमाले। युगले पाएको हो, पाएको सम्हाल्न नसकेको पनि त हो नि। यहाँ सुन्नुहोस्, गफ गर्दै जाँदाखेरि होइन, लभ स्टोरी पहिला पहिलाका मेमोरी, चाइल्डहुड मेमोरी पनि मजा आउँछ। अर्कालाई आरोप लाउनु हुँदैन, कथा आफैसँग जोडेर भनौँ।
एकजना तत्कालीन टिनेजरकी नानी आकर्षण के पछि पछि लाग्न थालेन्। अलि हेर्दाखेरि अर्की आफूले हेरे चाहिँ अलि राम्री लाग्यो,
अझै राम्री लाग्यो। हो हो।
योभन्दा त्यो राम्री चाहिँ भनेर राम्रीपट्टि लाग्ने त हो नि, होइन? त्यो लड्की पट्काउनेका फर्मुला नम्बर 111 भनेर लागू गरियो।
भनेको त्यो स्वभाव तपाईँमा थियो।
सुन्नु न सुन्नुहोस्, अलि नराम्रीलाई गएर हजुर कता छ भनेर सोधियो, के छ कसो छ तपाईँको यताउति भनेर सोधियो। छेउमा बसेकी राम्रीलाई सोधिएन, राम्रीलाई भुतुक्कै बनाइयो। के का लागि? त्यो राम्री पटिन्छ भनेर नराम्रीलाई के गर्नु पर्यो? अलि नराम्री, ऊभन्दा अलिकति ऊ हाइट अलिक कम, अनुहार अलिक नमिले, यसो मर्यादा भनौँ न भयो। अनि त्यसो भनेपछि अर्कापट्टिलाई फकाउन थालियो। आफ्नो इच्छा कता छ उतापट्टि, के त्रिभुज लभ हुन्छ नि, त्रिकोणात्मक होइन, यताकोले उताकोलाई मन पर्ने, उसले उसलाई मन पराउने, त्यस्तो हुन्छ नि।
यता पनि उता पनि।
त्यस्तो परिसके पछाडि के भयो थाहा छ? अलि नराम्री भन्नेबाट राम्री चाहिए हुनाले वास्ता गरिएन। लास्टमा के भयो थाहा छ?
न यता न उता भयो।
पढ्न पढ्नु लास्टमा के भयो थाहा छ? सङ्घर्ष गर्दा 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 गाउँबाट आएको केटाले काठमाडौँमा चारान जग्गा किन्यो। चारान जग्गा होइन, अनि त्यो चारन जग्गा किनेको थिएन, मैले के के न प्रगति गरेँ भन्न थाल्यो। उसको सिमाना के थियो थाहा छ? चार किलामा पश्चिम बागमती भनेर लेखेको थियो। अनि त्यो अलि नराम्री भनेको केटीकोलाई बाउले अलिकति सम्पत्ति दिए, एक रोपनी होइन, उसको चाराना छ, उसलाई त एक रोपनी मात्रै छ
पश्चिम कता भन्दा बानेश्वर।
होइन, पूर्व अर्नीको राजमार्ग भनेर लेखा पर्यो। अनि गर्नु पर्दैन, एमालेलाई भएको त्यही हो, ठाउँ आएपछि गर्नु पर्दैन बेला, म नजान्ने केही छैन भनेर त्यो अहङ्कार नमचाएको भए आजको दिन आउँछ?
आज त ओली नै प्रधानमन्त्री हुन्थ्यो आजसम्म पनि।
आजसम्म ओली 13 गते होइन, अब 2 हप्ता बाँकी भनेर शरणार्थी राणाले ठिका लाएर बस्थे, अब 14 दिन बाँकी भनेर, हो कि होइन भन्नुहोस्?
हेर फुटेको मती बर्बाद भयो होइन?
मती कहाँ छ भनेपछि यी पात्रहरूबाट तपाईँले सोचेको अब यिनीहरू एक भएर एक ठाउँ आउँछन्,
त्यो सम्भावना देख्नुहुन्न भने।
एक कसरी आउने, कसरी आउने? भयो ती भन्नुसम्म र भन्नुसम्मको सरापेर भयो ती जम्मै काम नलाग्ने पत्रु भनेका राज्यका यिनै हुन् भन्ने बनाएको छ। अनि यतिसम्म करप्सन गरेको छ, जुन फाइल छोडे पनि पहिला त्यसको घोक्रो ठ्याक लाएर लिएर जान पर्ने छ। आठाने पौडेलका निम्ति दुई चारजना पार्टीको कार्यकर्ताले भाडाको गुन्डाहरू आइपुगे कि र कि पार्टीको कसले त्यही भाडामा पैसा पाएको मान्छेले आयो चारजना मान्छे बोकेर, त्यो पनि पुलिसले ढनासो भाँचिने गरी हिँडे पछाडि फर्क्यो। त्यहाँ आएको मान्छेलाई चारजना जनताले भिडियोबाट लन्च हुने बित्तिकै आहा आहा क्या मजाले दियो, बल्ल ठिक पऱ्यो भनेर लेखेका मात्रै कमेन्ट आउँछ। को सडकमा गएर त्यसका निम्ति लड्छ? हिजो हामीले
तर आज भनेको छ नि सेयर मार्केट क्या थियो विष्णु पौडेल अर्थमन्त्री हुँदा, आज ताट पल्टेर आज अर्थमन्त्री स्वर्णिम वाग्ले हुँदा विश्वले मानेको अर्थशास्त्री हुँदा
किन नहुनु त दीपक भट्ट पार्टनर के कस्तो टाट पल्ट्यो, कसरी टाट पल्टिँदैन त? तपाईँको हिजोको दिनको नर्मल रेट बढेको भए, नर्मल रेट बढेको भए पो त्यो कहिले घट्दैन।
अरबौँ अरब घाटामा छ।
एबनर्मल वृद्धि दर भए पछाडि अन्ततोगत गएर टुङ्गिने नै हो, सहकारी जस्तै हो। सहकारी डुबे अन्ततोगत गएर डुबे होइन। 71-72 को प्रतिवेदन अन्तर्गत सहकारीमा सुधारका प्रोग्रामहरू लिएर आएको थियो भने अहिले खरबौँ रुपियाँ पैसा सहकारीमा डुब्थ्यो। जनताको बचत 1000 2000 5000 थियो, हराए पनि फरक पर्दैन थियो।
अब छुट्दा छुट्दै एउटा प्रसङ्ग अत्यन्त भाइरल पछिल्लो प्रसङ्ग चाहिँ चितवन महाधिवेशनमा दुईजना पात्र देखियो। एकजना पात्रले सांसदकै खुट्टा भाँचिदिन्छु भनेर पनि भने, अर्को पात्रले चाहिँ म चुनाव जित्दिनँ, मलाई थाहा भइसक्यो, अब यो पार्टीले देश चलाउन पनि सक्दैन भनेर विभिन्न आरोपहरू लगाए।
त्यही भएर यसो सुन्नुहोस् न, अब यी दुईवटा यिनीहरू पात्रहरूको आन्तरिकमा कुरा नगरौँ।
धनञ्जय रेग्मी
रासोपाको कस्तो हुन्छ भनेदेखि हार्नेसँग कुरै छोडिदिनु न।
अनि दुइटैले चुनाव हारे फेरि।
रासोपाले 32 लाख भोट आगामी निर्वाचनमा 32 लाख भोट जोगायो भने नि रासोपाले उधुम प्रगति गरौँ भन्नुहोस्। अहिलेको 52 लाख भोट होइन, 32 लाख
बहुमत ल्याउँछ त्यो स्थितिमा पनि
स्पष्ट बहुमत आउँछ।
32 देखि 35 लाख भोटमा स्पष्ट बहुमत आउँछ। 100 सिट जित्छ 32 लाख भोटले, 100 सिट जित्छ। ती जम्मै पार्टी विलुप्त हुनुपर्छ, 32 लाखले जित्दैन होइन। 32 लाख भोटले 100 सिट होइन, 50 सिट पनि नजित्ने अवस्था नि हुनसक्छ। अरू जम्मै एक ठाउँ, 32 लाख एक ठाउँ भयो भने त अर्का 36 पुग्यो भने त 36ले खाइहाल्छ नि।
खाइहाल्छ।
तर अहिलेका भएका विद्यमान दलहरूको आवासमा बस्दाखेरि 32 लाख भोटदेखि 32 देखि 35 लाख भोटले स्पष्ट बहुमत आउँछ। 35 लाखमा त ग्यारेन्टी आउँछ मजाले।
138 पुर्याउँछ, सरकार बन्छ अर्को पटक।
100 सिट क्रस गर्छ 32 देखि 35 लाख भोटमा, 100 पनि बढी सिट लिएर 120 सिट जति जित्छ।
खै अहिले त्यही हतारो नगरिहालौँ, समय आउन बाँकी छ, अझै 5 वर्ष छ।
सुन्नुहोस् है, किन म होइन तपाईँलाई म हिसाब भनिदिन्छु नि। ल सुन्नुहोस्, झापामा 68,000 भोट लिएर आएर बालनले जित्यो। बालनको भोट घटेर 30,000 भोट घट्यो। त्यो 30,000 भोट राप्रपाको पनि बढ्यो, एमालेको पनि बढ्यो, 12,000 एमाले बढ्यो, नेपाली काङ्ग्रेसको 10,000 बढ्यो, राप्रपाको 8,000 बढ्यो। 30,000 भोट रासोपाको घट्यो। रासोपा 38मा आउँछ, यिनीहरू बढेर 18,000को एमाले 28,000 पुग्छ, काङ्ग्रेस 5,000को 15,000 पुग्छ, 3,000को राप्रपा 2,000को राप्रपा 9,000 पुग्छ। 38 आयो संसद को हुन्छ? 38,000। अब मत चाहियो त अहिलेको जस्तो 52 लाख
चाहियो। खैर अब त्यो विषय पछाडि गरौँला, किनभने त्यो हतारो नगरौँ, 4 वर्ष धेरै समय छ त्यसको लागि।
जितिन्छ त एक भोटले जितियो त, 4 वर्ष कुर्नु छ। अनि त्यो पनि धेरै राम्रो भन्न खोजेँ मैले, राम्रो हुन्छ, स्पष्ट बहुमत आउँछ। उनीहरूले त्यति जोगाए पुग्छ, त्यो जोगाइराख्नु पर्दैन। एक दोस्रो, रासोपाले अहिलेको सरकार फेरि घातक त्यति छ, यो 2/3 भनेर यसले फुर्किनु पर्दैन। यो के अरे बालुवाको घर हो यो, नेपालको लागि 2/3 भने बालुवा घर हो,
कसैले फापेको छैन अहिलेसम्म।
2 वर्ष पनि लाग्दैन। एक त्यसमाथि दुई चारवटा गल्ती, त्यही भएर खबरदार गर्नुको कारण यही हो। मैले शेरचन्द ओलीलाई त्यत्रो वर्ष लागेको छ हटाउनलाई, यिनलाई बेर लाग्दैन। त 10,000 जुलुस निस्क्यो एकैचोटि, देशव्यापी 5 लाख मान्छे जुलुस निस्क्यो भने नि 182मा 182 नि, 182मा 99% घरहरूमा अस्तिको जस्तो अवस्था आयो भने रासोपाका सभासदहरूको खरानी बनाउँछन्, भस्मराजबाट नयाँ भस्मराजहरू आउँछन्। अबको अवस्था त्यस्तो हो,
फेरि उनीहरूले खरानी घसेर हिँड्नुपर्ने अवस्था आउँछ।
आउँछ। कस्तो कुरो गरे, जसलाई रिस उठेको छ त्यही त्यसले फाल्छ त।
अब छुट्दा छुट्दै जस्तो रवि लामिछाने प्यानलले पदाधिकारी सबै हान्यो, अब बालेन प्यानल नाङ्गै रित्तै,
बालेन प्यानलै छैन नि, त्यो ब्याजीसम्म त हो नि बालेन। के कुरो गरे तपाईँले, कहाँबाट बालेन तपाईँले मान्छे देख्नुभयो? बालेनसँग त जम्मै पहिला बालेन, अनि बालेनको ग्रुपमा ब्याजी, ब्याजीको कुरो मोबाइल, मोबाइलको कुरो चित्त बुझाउने बाहिर छ। बालेनसम्म त्यही हो, उसको कनेक्टिभिटी अफ मोबाइल र बालेनसँग अहिले सँगै भएका जम्मै ब्याजी भनेको सँगै पढेका साथी मात्रै, एउटै क्लासमा, एउटै स्कुलमा होइनन्, एउटै क्लासमा त्यही साल ब्याजी भनिन्छ त्यसलाई, ब्याजी सेम ब्याजको
अरू केही छैन बालेन। बेन्चमेट अथवा क्लासमेट।
त्यसलाई भनिन्छ ब्याजी, हाम्रो ब्याजी सम्म।
खैर समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छौँ, नमस्कार।
हस्त नमस्कार।